अघि भर्खरै तयार पारेको यो सरफ चाहिँ मैले थोरै राखेको छु। अनि यसमा चाहिँ मैले थोरै पानी राखेँ, किनभने चाहिँ यो थोरै घोल्नुपर्छ। भर्खरै किचन रुममा चाहिँ यो गरेको है, कति कालो भन्ने चाहिँ नभन्नु होला, अलिकति भइरहेछ। अब यसलाई चाहिँ सफा गर्छौँ हामी। सफा भइसक्यो अब।
यसलाई साबुन लाउनु पर्दैन नि?
यसलाई साबुन पनि लाउनु परेन, अगाडि हजुरले देखिहाल्नुभयो। मैले एकैचोटि सरफ राखेर चाहिँ त्यति फोहोर कपडालाई चाहिँ एकैचोटि थोरै सरफ राखेर चाहिँ बनाइसकेँ। सम्पूर्णमा नमस्ते, म चाहिँ सिद्ध कुमाख गाउँपालिका 1 उपल्लो बाँझकाँडादेखि बोलिरहेको छु। आज यो सरफको विषयमा चाहिँ के कसरी बनाउने र के के मिलाएर बनाउने भन्ने कुरामा चाहिँ छोटो भिडियो क्लिप बनाउनुको लागि हाम्रो मदन बुढाथोकी दाई, त्यसै गरी इन्द्र बुढाथोकी दाई चाहिँ आउनुभएको छ भिडियो बनाउनुको लागि। म यहाँलाई धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्दछु। र अब सरफ चाहिँ कसरी बनाउने त, के के मिलाएर बनाउने त भन्ने विषयमा चाहिँ म यता तपाईँहरूलाई उदाहरणसहित बनाएर देखाउने छु। यो चाहिँ सोडा राखेँ।
सोडा 2 चमच सोडा हैन?
हजुर। अब यो धेरै बनाउनुको लागि चाहिँ अलिकति धेरै नै बनाउनु पर्छ, केजीको हिसाबले बनाउनु भयो भने चाहिँ। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ उदाहरणको लागि मात्रै यो बनाउन गइरहेको छु। यस पछाडि चाहिँ यो चाहिँ लाप्सा रहेको छ। यसलाई चाहिँ थोरै अब यो लाप्सा राखेर चाहिँ यसलाई मिश्रण गर्छौँ। थोरै मैले लाप्सा राखेँ। यो चाहिँ लाप्सा रहेको छ। 2 चमचै राखिदिउँ लगभग राम्रो। यो चाहिँ बेस्ट क्वालिटीको लागि चाहिँ हो है। यसमा फेरि क्वालिटी अनुसार पनि हुन्छ। यसलाई चाहिँ यसरी घोल्नुपर्छ। यसलाई चाहिँ थोरै सेलाउन दिनुपर्छ, नत्र भने चाहिँ हात पोल्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यही भएर हजुर ए पाकिरहेछ क्या, पाक्छ यो।
यो एसिड हो, पोल्छ यसले? ए
जस्तै हामीले सरफमा पानी राखेको बेला फिजाउँछ नि, त्यसरी नै पाकिरहेको हुन्छ यो।
हो,
त्यही भएर यसलाई चाहिँ पुरै पिठो बनाउनुपर्छ। सोडा र लाप्साको मिश्रण चाहिँ भइसक्यो। अब यसमा चाहिँ हामीले 2 चमच डोलोमिट पाउडर राख्छौँ।
डोलोमिट पाउडर
हजुर, यसमा 2 चम्चा चाहिँ राख्यौँ। यसै सँगसँगै चाहिँ हामीले एसएलएस राख्छौँ। त्यस पछाडि चाहिँ हामीले एसएलएस केमिकल राख्छौँ।
केमिकल चाहिँ
यो पनि तपाईँको 2 चमच नै राखिदिएँ मैले अहिलेको लागि। यो चाहिँ एकदमै
नर्मली राख्नुपर्ने कति हो खास यो?
नर्मल्ली राख्नु पर्यो भने चाहिँ तपाईँको 3 चमच सोडामा चाहिँ लगभग 1 चमच राखे पनि भ्याउँछ भ्याउन चाहिँ, तर पनि यो चाहिँ एकदम बेस्ट क्वालिटीको लागि।
यसले काम के गर्छ?
यसले चाहिँ सरफलाई चिप्लोपना बनाउने काम गर्छ।
ए
चिप्लो टाइपको हुन्छ नि, कुनै कुनै सरफ चाहिँ धेरै चिप्लो हो, त्यो हुनुको कारण चाहिँ एसएलएसको धेरै मात्रा भयो भने चाहिँ चिप्लो हुने गर्छ। यसको पनि मिश्रण गर्छ र लाप्साको गरे जस्तै।
अहिले कति राख्यौँ हामीले यसलाई?
अहिले हामीले 2 चमच राख्यौँ। यसरी बनाएर त सम्भव हुँदैन होला भन्ने जस्तो पनि लाग्न सक्छ, तर यो चाहिँ अलिकति उदाहरणको लागि मात्रै बनाएको मैले। अलिकति बढी बनाउनु पर्यो भने त ठुलो भाँडाको प्रयोग गर्नुपर्छ। अब यसरी डल्ला परेको छ, जो जस्तै हामीले अगाडि सोडा, त्यसै गरी लाप्चा, त्यसै गरी डोलोमाइट पाउडर, त्यसरी एसएलएस गरेर चाहिँ हामीले मिश्रण गरिसकेको सामान सबै चाहिँ यसरी डल्ला परेको छ। अब मिश्रण गर्दै जाँदाखेरि अब यसलाई पुरै फिट गरेर चाहिँ सरफ पुरै सरफ बनाउनलाई चाहिँ फिट गरेर यसलाई मसिनो बनाउनु पर्ने भयो। यो सबै डल्ला फोरेर चाहिँ ट्याक्कै हजुर सरफ जस्तै हुनु पर्यो, ट्याक्कै पिठो।
मसिनो हुनु पऱ्यो।
मेहनत चाहिँ धेरै गर्नुपर्छ। यो चाहिँ अलिकति सानो भएर चाहिँ मैले यसमा राखेँ बनाउनलाई सहज होला भनेर।
यसरी ठुलो
यो काम चाहिँ लगभग यो बनिसक्यो। अब यसमा चाहिँ तपाईँको साल्ट कलर म मिक्स गरेर चाहिँ देखाउँछु हजुरहरूलाई। यो चाहिँ साल्ट कलर, अरे साल्ट चाहिँ 2 चमच राखेँ। साल्ट भनेको तपाईँलाई थाहा छ होला है, यसलाई नुन पनि भन्छ। यसै सँगसँगै मैले साल्ट कलर पनि राखेँ। यसको काम भनेको चाहिँ यो सरफलाई रङ्गिन बनाउने काम गर्छ। यो चाहिँ आवश्यकता अनुसार पनि राख्न सक्छौँ हामीले, यति राख्नुपर्छ भन्ने चाहिँ हुँदैन। यो चाहिँ थोरै यसमा चाहिँ अब मैले सेन्ट राख्छु।
सेन्ट यो बास्नाको लागि हो।
सेन्ट यो चाहिँ सरफ, हजुर सेन्ट चाहिँ हजुर एकदमै राम्रो सेन्ट आउँछ यसको।
कपडा धोइसकेपछि पनि काम बास्ना आउँछ नि त।
धेरैजसो हाम्रो प्रयोगकर्ताहरू चाहिँ सरफको भित्री गुणस्तरता भन्दा पनि सेन्ट अनि त्यो सरफको सेन्ट चाहिँ कस्तो आउँछ त्यो सेन्ट अनि कभर चाहिँ हेर्ने गर्नुहुन्छ।
प्याकिङ होइन, प्याकिङ कभर र सेन्ट।
हजुर यसलाई चाहिँ थोरै अगाडि फिट गरे जस्तै यस्तो डल्ला परिरहन्छ, यसलाई फिट गर्नुपर्छ। यो चाहिँ फाइनली अब सरफ बनिसक्यो। मैले प्रयोग गरेर पनि देखाउने छु। थोरै एकदमै किचन रुममा प्रयोग गरेको रुमाललाई चाहिँ बनाएर चाहिँ मैले प्रयोगात्मक रूपमा पनि देखाउने छु हजुरहरूलाई। अघि भर्खरै तयार पारेको यो सरफ चाहिँ मैले थोरै राखेको छु अनि चाहिँ थोरै घोल्नुपर्छ। भर्खरै किचन रुममा चाहिँ गरेको है, कति कालो भन्ने चाहिँ नभुल्नु होला, अलिकति भइरहेछ। अब यसलाई चाहिँ सफा गर्छौँ हामी। अगाडि चाहिँ मैले त्यस्तो फोहोर कपडा चाहिँ राखेर चाहिँ बनाएको है, अहिले चाहिँ यति सफा भइसक्यो। यसलाई चाहिँ अब साबुन पनि लाउनु परेन, फेरि डबल सरफ पनि राख्नु परेन होइन। हजुर दाइ, मैले चाहिँ सुरुमा चाहिँ अब तालिम सिकेँ, अब गाउँपालिकामा तालिम सिकेको मैले।
हाम्रो सिद्ध कुमाख गाउँपालिकाले कति दिनको ट्रेनिङ दियो?
हजुर त्यो एक हप्ताको ट्रेनिङ थियो तालिम त खासमा, तर मैले त्यति अगाडि थाहा नभएको कारणले चाहिँ म अलिक पछि गएको।
एक हप्ताको।
अनि लगभग 3-4 दिनसम्म चाहिँ सिकेको थिएँ मैले। अनि तालिम सिकिसकेपछि चाहिँ अब बनाऊँ कि भन्ने चाहिँ सोच आयो। अब बनाउने पनि अलिकति असहज नै हुने रहेछ, फेरि कसरी बनाउने, के गर्ने, सामान उपलब्ध कसरी हुन्छ त भन्ने खालको चाहिँ अलिकति असहज भयो। त्यसको लागि चाहिँ मैले रुकुमको प्रशिक्षक हुनुहुन्थ्यो उहाँ चाहिँ हामीलाई यही सरफ सम्बन्धीकै तालिम सिकाउने दिपिका अर्याल, उहाँलाई चाहिँ मैले एकदमै मिस गरिरहेको छु अहिले पनि, एकदमै पनि धेरै साथ सपोर्ट पाएको थिएँ है उहाँबाट मैले। अनि त्यसै गरी चाहिँ अगाडि बढौँ कि भन्ने चाहिँ सोच गयो। उहाँबाट सामान मगाइसकेपछि पनि मैले आफैले बनाएँ। आफैले बनाइसकेपछि एकदमै राम्रो लाग्यो होइन। आफूले बनाएको सरफ यो बजारको भन्दा पनि चाहिँ आफूले बनाएको सरफलाई चाहिँ प्रयोग गर्दै जाँदाखेरि एकदमै राम्रो लाग्यो। कतिपय छिमेकीहरूले पनि युज गर्नुभयो, उहाँलाई पनि मन परेको खण्डमा चाहिँ लिनुभएको थियो। अनि बनाउन त भन्ने त्यही छ। अहिले त दाइ माग चाहिँ मैले सोचेभन्दा पनि धेरै माग आइरहेको छ। कतिपय ठाउँमा त मैले पुर्याउन पनि सकिरहेको छैन होइन। धेरै जसोले चाहिँ प्रयोग गर्नुभएको छ चिनेको साथीहरूले, अनि नचिनेको साथीहरूले पनि त्यही चिनेको साथी मार्फत चाहिँ प्रयोग गरेर राम्रो रहेछ भनेर चाहिँ युज गरिराख्नु भएको छ। सुरुमा भन्नुपर्दा चाहिँ यो सरफको सामान ल्याउँदा चाहिँ मलाई एकदमै कठिन भइरहेको थियो। अब पहिले त प्रशिक्षकद्वारा मैले सामान ल्याएँ, त्यो सहज भइहाल्यो। प्रशिक्षकले छोडिसकेपछि चाहिँ मैले आफैले दर्ता गर्नुपर्ने भएको कारणले चाहिँ मलाई एकदमै असहज भइरहेको थियो सामान ल्याउनको लागि होइन। त्यसको सहजीकरण हाम्रो ध्रुव खत्री दाहाल सरलाई पनि मैले एकदमै मिस गर्न चाहन्छु। उहाँले धेरै कुराहरू चाहिँ सिकाउनु भएको थियो मलाई। मैले छोडौँ भन्ने समेत पनि भएको थिएँ। यो सामान चाहिँ उपलब्ध मैले कम्पनीबाट ल्याउँदाखेरि होइन एकदमै गाह्रो पनि भइरहेको थियो, धेरै प्रोसेसहरू चाहिँ चाल्नु पर्ने रहेछ यसमा। त्यसको लागि चाहिँ मैले ध्रुव सरलाई सम्झिन चाहन्छु। धेरै चाहिँ साथ सपोर्ट दिनुभएको थियो उहाँ सरले होइन। अनि दिपिका मार्फत चाहिँ उहाँलाई मैले चिनेको, पहिला चाहिँ त्यति थाहा थिएन। अनि त्यहाँसँग कुरा गर्दै गर्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ सिकाउनु भयो, धेरै कुराहरू सहज भयो र यो यति काम चाहिँ मैले गर्न सफल भएँ। जतिले सरफ माग गर्नुभएको थियो उहाँलाई चाहिँ पुर्याउन सक्सेस भएँ र कतिपय ठाउँमा अझै पुर्याउन पनि बाँकी नै छ होइन। धेरै जसोले चाहिँ जे होस् माग गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ म एकदमै आभारी पनि छु। हजुरहरूलाई एकदमै मैले उत्पादन गरेको गुणस्तरीय स्थानीय स्तरको सामानलाई चाहिँ रुचाइदिनु पनि भएको छ, त्यसको लागि चाहिँ म एकदमै धन्यवादका शब्दहरू पनि व्यक्त गर्दछु। बाहिरतिर तपाईँको धादिङमा गयो, यसै सँगसँगै मैले हाम्रो अजिता दिदीलाई पनि एकदमै मिस गर्न चाहेँ। हाम्रो किनभने साहित्यबाट परिचित भएको थियो होइन, जुन थोरै भनिहालेँ मैले बिनुको तट्कन, त्यसै गरी मनोवेग हाम्रो कृति चाहिँ एकैचोटि विमोचन भएको थियो। अलिकति पठाएको थियो, यो ल्याउनुभन्दा थोरै अगाडिको सरफ चाहिँ उहाँलाई 5 के.जि. सरफ पठाइदिएको थिएँ। अनि उहाँले चाहिँ युज गर्नुभएछ। युज गरिसकेपछि चाहिँ धेरै मन पराउनु भएछ। उहाँका केही साथीहरूलाई पनि युज गर्न लगाउनु भएछ उहाँ दिदीले होइन। अनि पछि चाहिँ लगभग 25-26 के.जि. उहाँले पनि लिनुभयो। त्यहाँ धादिङसम्म पुग्यो यो सरफ, त्यसै गरी ललितपुरमा पुग्यो, त्यसरी काठमाडौँमा पनि पुगिसकेको छ, यता रुकुम पनि पुग्यो। हाम्रो स्थानीय स्तरको ठाउँमा पनि धेरैले युज गरिसक्नुभयो। स्थानीय स्तरमा पनि धेरै जसो हाम्रो सिद्ध कुमाख गाउँपालिका 2 नम्बर वडा यता सिद्धेश्वरीतिरको धेरैजना स्थानीय स्तरका बासिन्दाहरूले युज गर्नुभएको छ। यहाँको स्तरमा यो हाम्रो सिद्ध कुमाख गाउँपालिका 1 नम्बरको स्तरमा भनौँ भने हाम्रो हजुरले मदन बुढाथोकी दाइले पनि धेरै युज गर्नुभएको छ। आफू मात्रै नभएर परिवारको सदस्य अन्य सदस्यहरूलाई पनि प्रयोग युज गर्न लगाउनु भएको छ। तेस्रो अन्य धेरै जसो साथीहरूले पनि युज गर्नुभएको छ। त्यसको लागि चाहिँ म एकदम धन्यवादका शब्दहरू व्यक्त गर्दछु। र अन्य जतिले प्रयोग गर्नुभएको छैन उहाँले पनि एकचोटि प्रयोग गरिदिनु होला। कस्तो लाग्छ तपाईँलाई, मन परेको खण्डमा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यदि मन नपरेको खण्डमा तपाईँले प्रयोग नगर्न पनि सक्नुहुनेछ। यो कुरा पनि जानकारी बनाएँ। सम्पर्क यदि लिन चाहनुभयो भने चाहिँ मेरो सम्पर्क नम्बर 9742321389, 9742321389, यो नम्बरमा कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। अथवा मेरो फेसबुक बुढाथोकी बिनु छ नेपालीबाट, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ हजुरहरूले म्यासेज अथवा वाट्सएपबाट। एकदमै गर्नुभएको छ दाइ। हाम्रो हजुर मदन बुढाथोकी तपाईँले नै धेरैचोटि लगभग 3-4 चोटि हजुरले नै युज गर्नु भइसक्यो। त्यसै गरी हाम्रो ललिता आरसी ओली हाम्रो स्वास्थ्य चौकीमा काम गर्ने, यही सिद्ध कुमाख गाउँपालिकाको स्वास्थ्य चौकीमा काम गर्ने ललिता आरसी म्यामले पनि दुईचोटि युज गरिसक्नुभयो, एकचोटि लगेर चाहिँ राम्रो लाग्यो भनेर। त्यसै गरी हाम्रो अजिता दिदी अगाडि मैले भर्खरै कुरा गरेको थिएँ, उहाँले पनि दुई तिनचोटि प्रयोग गरिसक्नुभयो।
ए ल त्यसो भए।
अरूले पनि लगभग गरिसक्नु भएको छ, मैले कतिपयको नाम चाहिँ याद गर्न सकेन होला, उहाँलाई पनि एकदमै मिस गर्न चाहन्छु मैले। प्रतिक्रियाहरू राम्रै दिनुभएको छ जतिले प्रयोग गर्नुभयो। कतिपय चाहिँ अब ट्याक्क भन्न बित्तिकै चाहिँ सम्पर्कमा नआउन पनि सक्नुहुन्छ। हाम्रो रूपा आन्टीले चाहिँ, रूपा बस्नेत बुढाथोकी आन्टीले दिनुभएको थियो धेरै फिडब्याकहरू। बजारको भन्दा चाहिँ एकदम राम्रो छ, फिस पनि धेरै आउने, त्यसै गरी चिप्लोपन कतिपय सरफमा चाहिँ धेरै चिप्लोपन आउँछ, त्यसको लागि चाहिँ कपडा सफा गर्न छिटै चाहिँ कम पानीले पनि सफा गर्न अलिकति असहज हुन्छ भन्ने खालको चाहिँ फिडब्याक दिनुभएको थियो उहाँले। राम्रो छ एकदमै, सरफमा कपडा पनि छिटै सफा हुने राम्रो, त्यसै गरी फिस पनि धेरै आउने, चिप्लो चाहिँ धेरै नहुने भन्ने खालको प्रतिक्रिया दिनुभएको थियो। अनि अन्य हाम्रो प्रयोगकर्ताहरूले पनि धेरै राम्रै फिडब्याक दिइराख्नु भएको छ जतिले प्रयोग गर्नुभयो। उत्पादन गर्न लागेको चाहिँ मैले यही भर्खरै पुसदेखि सुरु गरेको हो। खासमा अलिकति चाहिँ केही मात्रामा चाहिँ योभन्दा 2 वर्ष अगाडि पनि गरेको थिएँ मैले, तालिम सिकेको लगत्तै गराउन त। महिनामा त सोचेभन्दा पनि धेरै बढी गयो, लगभग 250 के.जि जति गइसक्यो लगभग। यसको कभर चाहिँ अब अहिले जति चाहिँ माग गरिराख्नु भएको छ यही अनुसारको माग बढ्दै गयो भने चाहिँ अलिकति उद्योगलाई पनि अगाडि बढाउने, त्यसै गरी प्याकिङ प्लास्टिक पनि अलिकति रङ्गिन टाइपको बनाउने कि भन्ने चाहिँ सोचिरहेको छु है। अब प्लास्टिक कतिपय चाहिँ प्लास्टिकमा पनि अलिकति रङ्गिन हुनुपर्छ, आकर्षक बनाउने भनेकै भित्रको सामानभन्दा पनि बाहिरको कभरले चाहिँ धेरै जसोलाई आकर्षक बनाउँछ भन्ने खालको प्रतिक्रिया पनि आएको छ कतिपयको आउन चाहिँ। अब त्यो मेरो पनि सोच हो हुन त, जति पनि अहिलेको मान्छेको अहिलेको जेनेरेसनमा के छ भन्दा नि बाहिर भित्र चाहिँ राम्रो भए पनि बाहिरको नराम्रै चिजलाई पनि आकर्षण गर्ने खालको चाहिँ वातावरण रहेको छ होइन। अनि त्यही भएर अब धेरै जसो बुझ्नेहरूले चाहिँ भित्रकै सामानलाई चाहिँ ठिक छ, हजुर गुणस्तर हेरेर लिनुभएको छ।
गुणस्तर हेरेर लिनुहुन्छ होइन?
त्यस्तो प्लान अब अहिले नै भन्न, हजुर तत्कालै चाहिँ भन्न सकिन्न।
तत्कालै चाहिँ भन्न सकिँदैन होइन?
तपाईँको हाम्रो प्रयोगकर्ताकै हातमा रहन्छ, हजुरहरूले जति माग गर्नुभयो, जति प्रयोग गर्न रुचाउनु भयो त्यही अनुसार। अनि अर्को कुरा चाहिँ अब आर्थिकले पनि साथ दियो भने चाहिँ मेसिन पनि ल्याउन सकियो। हजुर, यो मैले बनाएको सरफको मूल्य चाहिँ यो 50को चाहिँ आधा केजीको चाहिँ 50 रुपियाँले चाहिँ मैले बिक्री गरिरहेको छु अहिलेको तुलनामा। अनि तपाईँको यो 100को चाहिँ 1 केजीको 100 रुपियाँको दरले चाहिँ बिक्री गरिरहेको छु। यसो सँगसँगै मैले हाम्रो विमला खत्री म्यामलाई पनि एकदमै हृदयदेखि नै सम्झन चाहन्छु। उहाँले पनि यो सम्बन्धी धेरै कुराहरू चाहिँ सिकाउनु भएको थियो, गर्नुपर्छ, अलिकति आफ्नो सिपलाई चाहिँ अगाडि बढाउन सक्यो भने धेरै राम्रो हुन्छ भन्ने खालको धेरै कुराहरूमा चाहिँ सपोर्ट गर्नुभएको थियो। तालिमको व्यवस्था मिलाउने सम्पूर्ण हाम्रो सिद्ध कुमाख गाउँपालिका परिवार र हाम्रो वडा परिवारलाई पनि म एकदम मिस गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी हाम्रो भिडियो लिएर चाहिँ साथ दिनुहुने मदन बुढाथोकी दाई र इन्द्र बुढाथोकी अङ्कललाई पनि यो माघीको अवसरमा आएर चाहिँ एउटा भिडियो बनाउने अवसर दिनुभयो। हजुरहरूलाई पनि मिठो माया, मिठो सम्झना फेरि फेरि सम्झिँदै गर्नुहोला। यो सरफ मैले जुन उत्पादन गरेको सरफलाई भन्दै छुट्टिन्छु। नमस्ते, शुभ पल।